जबसम्म छिमेकी राष्ट्रसँग असल सम्बन्ध र कूटनीतिको टेबलमा राम्रो सम्बन्ध रहिरहेको हुन्छ तबसम्म देशले फड्को मारिरहेको हुन्छ, देशले विकास गरिरहेको हुन्छ। जब छिमेकीसँग सम्बन्धमा दरार आउन थाल्छ, आफ्नो देशका जनताहरूले दुःख पाउन सक्ने सम्भावनाहरू बढेर जान्छ। र पछिल्लो समय नेपालमा पनि यस्तो किसिमको घटनाहरू दोहोरिन सक्ने सम्भावनाहरू बढेर गएको छ। पछिल्लो पटक बालेन्द्र शाहले संसद भवनमा जुन किसिमको नेपाल भारत सीमा समस्या सम्बन्धमा रहेर जुन किसिमको अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्ति सच्याउनका लागि परराष्ट्र मन्त्रालयलाई जिम्मा दियो र परराष्ट्र मन्त्रालयलाई जिम्मा दिँदा पनि त्यो अहिलेसम्म साम्य हुन सकेको स्थिति छैन। र यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बालेन्द्र शाह भारत भ्रमणमा गए र भारत भ्रमणमा जाँदै गर्दा उनले हिजो मात्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सँग करिब 1 घन्टा छलफल गरेको भन्ने कुराहरू पनि बाहिर आएको अवस्था छ। र विशेष गरेर मोदी सँग छलफल गरिसकेपछि र मोदी सँग रवि लामिछानेले भेटघाट गर्दै गर्दा नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ पुर्याउने लगायत विभिन्न मागहरूका सन्दर्भमा विभिन्न विषयहरूका सम्बन्धमा चर्चा गरेको छ भन्ने कुराहरू आइरहेको छ। डिजिटल हब, आर्थिक विकास, आर्थिक विकास पूर्वाधारमा साझेदारी लगायतका विभिन्न राम्रा राम्रा विषयवस्तुहरू दिइएको छ बजारमा जान्नका लागि, ती विषयहरूमा छलफल गरिएको भनेर बताइएको अवस्था छ। तर वास्तविकता के छ त्यो त अहिलेसम्म आइ नसकेको अवस्था पनि रहेको छ। र यस सन्दर्भमा रवि लामिछानेलाई भेटघाट गरिसके पश्चात भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यस सम्बन्धमा सामाजिक सञ्जाल मार्फत जानकारी गराएको अवस्था पनि थियो र नेपालका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सेयर गर्दै नरेन्द्र मोदीको उक्त पोस्टमा सेयर गर्दै विभिन्न कुराहरू लेखेको अवस्था पनि थियो। र यसरी पछिल्लो पटक प्रधानमन्त्री बालेन्द्र शाह रहिरहँदा र बालेन्द्र शाहले रवि लामिछानेको भ्रमणको पूर्व सन्ध्यामा नेपालले पनि भारत सीमा अतिक्रमण गरेको छ भन्ने अभिव्यक्ति दिइसके पश्चात यति बेला चर्चामा आएका, नकारात्मक चर्चामा आएका बालेन्द्र शाह र अर्को दिन भारतीय नेताहरूकै प्लेनमा चढेर दिल्ली पुगेका रवि लामिछाने, यहाँ राजनीतिको सङ्केत राम्रो नदेखिएको हो कि भन्ने कुरो हामीले बुझ्न सक्छौँ। हुन त राजनीतिक विश्लेषकहरूले यस सम्बन्धी विभिन्न विश्लेषणहरू गरिएको हुनसक्छ। म कुनै पनि किसिमको राजनीतिक विश्लेषक होइन, तर हुन सक्ने सम्भावनाहरूलाई पूर्वमूल्याङ्कन गर्ने कोसिस पनि गरिरहेको हुन्छु। र सम्भवतः 22 गते रवि लामिछाने नेपाल फिर्ती हुँदैछन् र नेपाल फिर्ती भइसकेपछि दिल्लीमा भएका ती छलफलका क्षणकहरू, झलकहरू हामीले नेपाली मिडियाहरू मार्फत देख्न पाउनेछौँ, काठमाडौँमा देखिनेछ। र रवि लामिछाने दिल्ली भ्रमणबाट फर्किसके पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक राजनीति, देशको राजनीति कतातर्फ मोडिन सक्छ, कतातिर मोडिने सम्भावना रहन्छ, त्यसका पनि अब झलकहरू पाइने सम्भावना बढेर गएको छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।